जेनजी आन्दोलनपछि सेवा प्रवाह र बजेट कार्यान्वयन केही प्रभावित भए तापनि प्रदेश सरकारको प्रशासनिक कामलाई भने निरन्तरता दिइएको छ। प्रदेश सरकार मातहतका मन्त्रालय, निकाय र कार्यालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरी विभिन्न सेवा समूह र तहका करिब 306 कर्मचारी दरबन्दी कटौती गरिएको छ। नयाँ ONM लागू गरिएको छ। मर्ज र खारेजी मार्फत कार्यालय र निकायको संख्या 32बाट घटाएर 19 कायम गरिएको छ। हाम्रो नेतृत्वमा रहेको गण्डकी प्रदेश सरकारले सुरुदेखि नै पछिल्लो समय युवा पुस्ताको माग र आन्दोलनको भावना अनुसार नै आफ्ना नीति र कार्यक्रमलाई अगाडि बढाउँदै आएको थियो र अगाडि बढाउने नै छ। भ्रष्टचारको अन्त्य, सुशासन, मितव्ययी, सरल, सहज सेवा प्रवाह जहिले पनि प्रदेश सरकारको प्राथमिकतामा रहेको छ, रहनेछ। यसलाई आगामी दिनमा अझै थप व्यवस्थित गर्दै लगिने विश्वास दिलाउन चाहन्छु। यस कार्यमा सहयोग गर्दै प्रदेश सरकारले लिएको आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको संकल्प पूरा गर्ने दिशामा प्रदेश सभा, राजनीतिक दल, नागरिक समाज, युवाहरू र सबै प्रदेशवासीको साथ र सहयोगको विगतमा जस्तै हामी अपेक्षा गर्दछौँ।